समर्पण सरसँग जोडिन्छु। समर्पण सर नमस्कार।
हजुर नमस्कार अमिर सर, महेश सर, सबै सुभाष सर, सबैलाई। यस्तो राम्रो शालीन सभ्य यो राम्रो कार्यक्रम अमिर सरले सञ्चालन गरिरहनु भएको छ। धेरैले राम्रो बेनिफिट लिइरहनु भएको छ। धेरै ज्ञान गुणका कुराहरू सुन्न पाइयो। भर्खर सूर्य सरले कस्तो राम्रो कुराहरू गर्नुभयो। अलिकति वित्तीय साक्षरताको कमी भएर नै अलि युवावर्गमा तनावहरू पनि बढ्न थाल्यो भन्नुभयो। हो, त्यो तनाव व्यवस्थापन पनि बेला बेलामा गरिरहनुपर्छ। त्यसको लागि ध्यान योगहरू गरिरहनु होला विभिन्न सेन्टरहरूमा गएर। शेयर मार्केट त एउटा आनन्दको विषय हो, यसमा आनन्द लिन जान्नुपर्छ जस्तो लाग्छ। मैले एउटा सानो आज एउटा सेयर गर्न मन लाग्यो यहाँ आज। यो जस्तो भर्खरै हामीले थाहा पाइयो चितवनतिर अन्ततिर यो भूमिविहीनलाई लाल पूर्जा बाँडेर जग्गा प्रदान गरियो होइन। कोही पनि जग्गा नभइकन भूमिहीन नहोस् भनेर सरकारले राम्रो पोलिसी ल्यायो र सबैलाई जग्गा बाँड्यो। त्यस्तै कोही पनि शेयरविहीन नहोस् भनेर शेयर पनि बाँड्ने एउटा नयाँ आइडिया हुनसक्छ जस्तो मलाई लागेको चाहिँ। अहिले हामी 50 लाख जति डिम्याट छौँ, 50 लाख जतिलाई पक्का पनि 10 किता 20 किता 100 किता सेयरहरू सबैको छ। अब बाँकी र अरू जनताहरूमा कति गरिबीको रेखामुनिहरू छन्, तिनीहरूसँग सेयर त छैन होइन। यसरी हर महिना 4-5वटा आइपिओहरू खुल्छ। बरु कुनै आइपिओ चाहिँ सेयर डिम्याटै नभएकाहरूलाई अहिलेको यो यसपालिको आइपिओ त तिनीहरूले मात्रै भर्न पाउने। अब मानव अहिले यो जल्पा सामुदायिक लघुवित्तको भन्यो, 52,000 कतिजनालाई पर्ने भयो यो 10 किता, ती डिम्याटै नभएकाले डिम्याट भएर तिमीहरूको लागि यो भनेर सरकारले एउटा पोलिसी बनाएर तिनीहरूलाई पनि यो दियो भने त यो सेयर त तत्काल 20-30 हजार फाइदा हुन्छ। 1,000 हाल्यो भने पनि माइक्रो फाइनेन्समा 10-15 हजार त फाइदा जसले पनि लिन सक्छ। अब कुनै सरकारले हिजो 1,000 वृद्ध भत्ता बाँडेर त्यो वृद्धहरूलाई कति राम्रो एउटा फाइदा दिएको थियो। यो त झन् 20-25 हजारको कुरो छ, भोलि झन् बढ्दै जान्छ होला यसको त। त्यसरी सरकारले बरु एउटा राम्रो पोलिसी ल्याएर 2 करोड साढे, अहिले हाम्रो 3 करोड जनसङ्ख्या छ, 2.5 करोड कति छौँ हामी यहाँ, सबैले सेयर पाओस् है भन्ने उद्देश्यले कुनै एक वर्ष चाहिँ मानौँ अबको एक वर्षको पिरियडमा चाहिँ सबैले सेयर पाओस् भनेर त्यो खालको एउटा नीति नै ल्याएर तपाईँ हामीसँग त सहज सेयर हामी लोभ गर्ने कुरा पनि भएन होइन, बिचरा नपाउनेले पाओस् न अहिलेको एक वर्षको सेयर भनेर यसरी सेयर सबैलाई वितरण गर्ने खालको पोलिसी ल्याएर ज्यादा ज्यादा सहभागिताहरू बढाउँदा कस्तो हुन्छ होला भन्ने मेरो एउटा जिज्ञासा लागेको क्या सर। यसले गर्दाखेरि सबै धनी हुन पाउँछन् नि त होइन, सेयरले पक्कै सबलाई धनी बनाउँछ हेर्नुहोस् होइन। 1,000को सेयर 20,000 बेच्न पाउँदा 30,000 बेच्न पाउँदा ती गरिबहरू बिचरा हेर्नु त, तिनीहरूले पनि त एउटा आत्मबोधको एउटा राज्यले मलाई केही गर्यो, ओहो मलाई पनि सम्झ्यो भन्ने मौका पाउँछ। सधैँ धनी धनी मात्रै हुनुभन्दा पनि थोरै गरिबहरूलाई पनि उकास्नको लागि यो पोलिसीमा अलिकति छलफल गर्न बहस गर्नलाई आवश्यक पर्छ कि भन्ने मेरो एउटा नितान्त व्यक्तिगत धारणा राखेँ सर। यसमा सुभाष सर, सुरेश सरले, तेजन सरले, महेश सरले आफ्नो धारणा राखिदिनु भयो भने राम्रो। धन्यवाद सर।
सूर्य सर।
उहाँले भनेको कुरा ठिकै हो। हाम्रो बजेट भाषणमा पनि एकचोटि यो नारा आएको थियो जस्तो लाग्छ मलाई, यो चाहिँ सेयरमा घर घरमा सेयर पुर्याउने भन्ने खालको कुरा होइन, विशेष गरी हाइड्रोको सेयरहरू होइन, त्यो कुराहरू आएको थियो। त्यो राम्रो कुरा हो उहाँले भनेको होइन, सबैलाई त्यसको लागि अब सरकारले एउटा पोलिसी ल्याउनु पर्यो। मैले इन्डिभिजुअली भन्नुहुन्छ भने आजभन्दा 10-15 वर्ष अगाडि नै पढाउँदाखेरि नै यो कुरा चाहिँ मैले भनेको थिएँ। जस्तो नेपालमा हाइड्रो पावरको चाहिँ जुन समस्या छ, हामीले विदेशबाट चाहिँ पैसा लिएर आएर हाइड्रो प्लान्टहरू बनाउनु पर्ने अवस्था छ भने हामीसँग पुँजीको अभाव छ भने मैले के भनेको थिएँ त्यति बेला भने स्टुडेन्टहरूलाई नै भनेको थिएँ र एउटा फोरममा कार्यपत्र नै पेस गरेको थिएँ मैले। जस्तो जति पनि चाहिँ तपाईँको बिजुलीको मिटर बक्स छ, त्यो मिटर बक्स हुनेलाई सबैलाई चाहिँ तपाईँको हाइड्रोको चाहिँ सेयर दिने र उनीहरूलाई हरेक महिना एकैचोटि चाहिने त होइन हामीलाई पैसा होइन। अब 50 अरब रुपियाँ चाहिँदो रहेछ कुनै प्रोजेक्टलाई भने एकै दिनमा त हामीलाई त्यो पैसा चाहिँदैन। त्यसो भएको हुनाले उनीहरूसँग मासिक चाहिँ बिजुलीको पैसा लिने बेलामा चाहिँ हरेक मिटर बक्स हुनेले अथवा उसले कति युनिट चाहिँ खपत गर्छ त्यसको रेसियो पनि गर्न सकिन्छ, अथवा मिटर बक्स राख्नेहरूबाट 5 रुपियाँ 10 रुपियाँ कति उठाउन सकिन्छ त्यो हिसाबले उठायो भने पनि हामीसँग अरबौँ रुपियाँ जम्मा हुन सक्छ। जस्तै पेट्रोलमा पनि सरकारले यो मलाई लाग्छ बाबुराम भट्टराई अर्थमन्त्री हुँदा हो कि अब पछि यसलाई अझ बढाएको छ 5 रुपियाँबाट 10 रुपियाँ होइन, त्यसमा पनि अरबौँ रुपियाँ जम्मा भएर बसेको छ होइन। त्यसबाट हामीलाई ट्याक्स लगाएर त्यसको पैसाले हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्ने भनेर त्यो पैसा उठाएको छ, तर त्यो सरकारले खर्च गर्न सकेको छैन। त्यसले अब यसको लागि भिजन हुनु पऱ्यो कि, नेताहरूसँग भिजन हुनु पऱ्यो होइन, सोच हुनु पऱ्यो देशलाई कसरी निर्माण गर्ने। जस्तै अहिले एमसिसीको बहस आइरहेको छ, राजनीतिक त्यो आफ्नो ठाउँमा छ, तर हामी आफ्नै चाहिँ सेल्फ डिपेन्ड कसरी हुने त, हाम्रो आफ्नै रिसोर्सेसहरूलाई हामी कसरी मोबिलाइज गर्न सक्छौँ त, जनताहरूलाई यो प्रोजेक्ट हाम्रो हो भन्ने भावना कसरी चाहिँ हामी सिर्जना गर्न सक्छौँ भन्ने कुरा अलिकति स्थानीय स्तरदेखि लिएर केन्द्रीय स्तरसम्म भनौँ न विकास निर्माणमा जनसहभागिता भनेको त्यही त हो नि होइन। पब्लिक प्राइभेट पार्टनरसिप पनि भन्छ होइन, त्यो कुराहरूलाई गर्न सक्यो भने हाम्रो विकासको मोडेलहरू बनाउनु पऱ्यो कि। खालि योजनाहरू बन्छन्, सबै कुराहरू बन्छन्, तर त्यसलाई कार्यान्वयन गरिँदैन कि। हेऱ्यो भने योजनाहरू पढ्नुभयो भने तपाईँ यति सुन्दर सुन्दर योजनाहरू छन्, हाम्रा कार्यक्रमहरू यति सुन्दर छन्, तर ती कार्यान्वयनै हुँदैनन्, कार्यान्वयनै नभइकन जान्छन्। बजेट भाषण त्यस्तै राम्रो आउँछ, कार्यान्वयनै हुँदैन। हेर्नुहोस् त कति राम्रो कुरा आएको थियो, जेठ 15 भित्रै बजेट ल्याउने, असारमै बजेट पारित गर्ने, साउन 1 गतेबाट कार्यान्वयन गर्ने भनेर आएको होइन। खोइ त अहिले पनि त त्यही भइरहेछ, उयो असारै विकास भइरहेछ। जब जेठ असार लाग्छ अनि बल्ल चाहिँ पिच रोड गर्न थाल्छौँ हामी होइन, माटोमा पिच रोड गर्दै अनि जनताले उकार राखेको हामी देख्छौँ। त्यस कारणले यो चाहिँ कार्यान्वयन पक्ष नै एकदम फितलो छ। त्यही भएर पुँजीगत खर्च अहिले 15-16% पनि हुन सकिरहेको छैन। त्यस कारणले यो त छ। अब यसको लागि के छ भने अलिकति पोलिटिकल लिडरसिपहरू हुन त सोच्नु पनि भयो होला। अब हाम्रो लेभलको एउटा हामी सामान्य मान्छेले त यति सोचिरहेछौँ, देशलाई यसरी विकास गर्न सकिन्थ्यो, कार्यक्रमहरू यसरी कार्यान्वयन गर्न सकिन्थ्यो भन्ने त्यो लेभलमा बस्ने नेताहरूले नसोचेका होलान् भन्न चाहिँ म सक्दिनँ। तर कार्यान्वयन भइरहेको छैन, यो के कसरी कार्यान्वयन भइरहेको छैन, यो चाहिँ ज्यादै चिन्ताको विषय छ होइन। हामी सबै आयात हेर्नुहोस् त कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो निर्यात नै छैन, उत्पादन नै छैन होइन, रोजगारी छैन। आज रेमिट्यान्सले धानिएको छ मुलुक होइन, बेरोजगारीको अवस्था काली लाग्दो छ। पचासौँ लाखभन्दा बढी मानिसहरू चाहिँ विदेशमा छन्, दैनिक 1200देखि 1500 मान्छे चाहिँ प्लेनमा झोला बोकेर उडिरहेको छ होइन। यस्तो अवस्था छ। 29-30% भन्दा बढी चाहिँ हाम्रो चाहिँ जिडिपीको चाहिँ कन्ट्रिब्युसन चाहिँ रेमिट्यान्सले गरिरहेको छ होइन। कृषि क्षेत्रको चाहिँ मैले पढ्दा र पढाउँदाखेरि सुरु गर्दा आजभन्दा 20-25 वर्ष अगाडि 60% योगदान भनेर पढाउँथेँ मैले कृषि क्षेत्रको, आज झरेर तपाईँको 27-28% भइसक्यो। यस्तो अवस्था छ। हामी कृषि प्रधान मुलुक भन्छौँ होइन, एउटा चौमासिकमा एउटा 3 महिनामा हामी 30 अरबभन्दा बढीको चामल आयात गरेर खाइरहेको छौँ होइन, फलफुल तरकारी 15-20 अरबको आयात गरेर खाइरहेको छौँ। त्यसमा यी कुराहरू धेरै छन्, एउटा सेयर मार्केटमा मात्रै होइन, हामीले कार्यान्वयन गर्नुपर्ने धेरै कुराहरू छन्, योजनाहरू चाहिँ छन्, तर कार्यान्वयन हुन सकिरहेका छैनन्। हामी सधैँ सकारात्मक सोच चाहिँ गरिरहेका छौँ होइन। हरेक आन्दोलनपछि, हरेक परिवर्तनपछि हामीले केही आशाहरू बोकेका हुन्छौँ, तर ती सबै जनताका आशाहरू निराश भएका छन्। 46 सालको परिवर्तनपछि, 62-63 सालको आन्दोलनको परिवर्तनपछि अथवा नयाँ संविधान बनेपछि, संविधानमा हाम्रा हक र अधिकारहरू सुनिश्चित गरिएपछि होइन, मौलिक अधिकारहरू हेर्नुहोस् त सबै सुनिश्चित गरिएको छ नि, त्यहाँ लेखिएको छ, तर लेखिएर मात्रै भयो। यो कोभिडको बेलामा कैयौँको रोजगारी गयो, कैयौँले हातमुख जोड्न पाएनन् होला, यसतर्फ कसैको ध्यान गएको छ होइन? हाम्रो सांसदहरू, हाम्रो मन्त्रीहरू कति छन्, तिनीहरूले खाने तलब भत्ता सुविधाहरू कति छन् होइन? त्यो कुराहरू चाहिँ एउटा छुट्टै बहसको विषय हुनसक्छ। यस्ता कुराहरू उहाँले भनेको कुराहरू यो राज्यले चाह्यो भने सबै कुरा हुन्छ, यति नै मैले भने। वास्तवमा सेयर सबैको हात हातमा पुग्यो भने बल्ल हुन्छ, नत्र भने चाहिँ हुँदैन भन्ने जुन कुरा उहाँले भन्नुभयो त्यो सही कुरा हो। त्यो गर्न गाह्रो छ। जस्तै इन्डियाको पनि अहिले कुरा उठेको थियो, 138 करोडभन्दा बढी जनसङ्ख्या भएको इन्डियामा जम्मा 1.2 करोडमा मात्रै भनौँ न अहिले चाहिँ सेयरमा मानिसहरू एक्टिभली लागेका छन् भने हाम्रो जस्तो देशमा त अझै धेरै चाहिँ मानिसहरू सेयरमा लाग्नु बाँकी छ। त्यसो भएको हुनाले यो कुराहरू छन्। तपाईँले भनेको कुरा सही हो। अब यो चाहिँ कार्यान्वयन पक्षमा जाला। 10 किताको कुरा आएको छ, यसैलाई हटाउन पनि कैयौँ चलखेल भएको थियो होइन। यो पनि ठुलो कुरा हो। कम्तीमा हामीले लोटरी सिस्टमबाट भए पनि, भाग्योदय चिट्टाबाट भए पनि अहिले 10 किता चाहिँ सेयर पाउने व्यवस्था गरेको छ, यो राम्रो छ। अझै यसमा परिमार्जन हुँदै जाला, नयाँ नयाँ कुराहरू आउलान्। त्यही भएर त हामीले सेवनको अथवा धितो के अरे नेप्सेको त्यहाँको चाहिँ कार्यकारीहरू आउनु पर्यो। उनीहरूले शेयर बजारलाई चाहिँ स्थिर बनाउने, बलियो बनाउने, चाहिँ विश्वासिलो बनाउने योजनाहरू ल्याउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो होइन। ब्रोकरको चाहिँ सुविधा गाउँ गाउँमा पुग्न सक्नु पर्यो भन्ने कुराहरू हामीले आवाज उठाइरहेको कारण नै यही हो। यति नै भने सर मैले अहिले।
हस् सुरेश सर, धेरै धेरै धन्यवाद। जय सर नमस्कार।
नमस्कार अमिर सर।
सर, यहाँ हाम्रो समर्पण सरले एउटा योग्य जिज्ञासा राख्नुभयो होइन, यस विषयमा चाहिँ हजुरले आफ्नो धारणा पनि राखिदिनु हुन अनुरोध गरेँ। उहाँको जिज्ञासा यस प्रकार थियो कि जस्तै अहिले चितवनतिर भूमिविहीनहरूलाई अब जग्गा लालपूर्जा वितरण गर्ने भनिएको छ नि जग्गाको, त्यस्तै हरेक नेपालीलाई चाहिँ शेयर वितरण गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्दा कस्तो होला, त्यो नीति ल्याइदिए कस्तो होला भन्ने किसिमको चाहिँ उहाँको जिज्ञासा थियो क्या।
हजुर,
जस्तै अहिले हुनेलाई त अब भइहाल्यो, जस्तो वृद्ध भत्ता दिइरहेछन् होइन उमेर यति पुगेपछि भनेर, त्यस्तै त्यस्तै यस विषयमा चाहिँ हजुरले पनि आफ्नो एउटा धारणा राखिदिनु भयो भने यो छलफल अझै राम्रो हुन्थ्यो कि सर?
धन्यवाद अमिरजी। समर्पणजीले उठाउनु भएको कुरा साह्रै राम्रो कुरा छ र अहिले भर्खर चाहिँ हाम्रो सूर्य सरले, मेरो आवाज आइराखेको छ नि?
हजुर हजुर, सुनिरहेछौँ सर।
अनि सूर्य सरले जति कुरा बोल्नु भएको छ बडा सान्दर्भिक र बडा गर्व, यो मतलब धेरै मतलब त्यसले के भन्नु मतलब एकदम समसामयिक कुरा भन्नुभएको छ। समर्पणजीको कुरा जुन भन्नुभएको त्यो उनीहरूले किनकि यो काम कस्तो छ भनेदेखि एउटा कर्पोरेट कल्चरमा चलेको काम हो सर। कर्पोरेट कल्चरमा भने एउटा कम्पनी चल्छ, जस्तो के त कुनै कुनै गभर्मेन्टको चाहिँ अर्गनाइजेसन छ, गभर्मेन्टले त्यस्तो गरेको छ भनेदेखि त उनीहरूले के तरिकाले एउटा सेयरको डिस्ट्रिब्युसन गर्छ त्यो आफ्नो ठाउँमा बेग्लै कुरा भइहाल्यो। तर हाम्रो हाइड्रोको जुन डेभलपमेन्ट भएको छ विगतको दिनमा, विगत केही वर्षदेखि यो जब प्राइभेटमा यो सुरु भयो काम बढी चाहिँ, त्यसपछि हाइड्रोको चाहिँ श्रृङ्खला चाहिँ बढ्दै गएको छ। कुनै पनि काम नै एउटा कर्पोरेट सिस्टममा गएपछि के हुन्छ भनेदेखि त्यसको एउटा सिस्टम हुन्छ। त्यो सिस्टमको अन्तर्गतमा के भयो, जस्तो पहिले हाम्रो लोकलहरूको लागि चाहिँ व्यवस्था थिएन, तर बिस्तारै चाहिँ लोकल व्यक्तिहरूले सबभन्दा पहिले एप्लिकेसन गर्दाखेरि एउटा 10% कोटा भयो। अब कुनै पनि सेयर त्यसै त फ्रीमा त वितरण हुँदैन, यो कुरा त कन्फर्म हो। वितरण गर्ने त कुनै न कुनै एउटा प्रणाली चाहिँ गर्नै पर्छ र हरेकले आफ्नो आफ्नो हैसियतले चाहिँ गर्छ। बिचमा के भएको थियो भनेदेखि यो लोकलको सेयर पनि कतिवटा बिक्न सकेन, किन हाइड्रोको स्थिति यस्तो भइसकेको थियो कि कसैले हाइड्रोमा चाहिँ सेयरै हाल्न चाहेको थिएन। अल्टिमेटली त्यो लोकलको सेयर पनि सेकेन्डरी मार्केटमा आएको। तर एउटा कुरा निश्चित रूपमा छ कि जुन पोलिसी हाम्रो सूर्य सरले जुन भन्नुभएको अहिले बिजुलीको मिटर जति चलिराखेको छ त्यसमा कुनै न कुनै एउटा व्यवस्था गर्यो भनेदेखि हाइड्रोको लागि एउटा अर्बौं रुपियाँको फन्ड चाहिँ गभर्मेन्टसँग आउन सक्छ र त्यो फन्डले चाहिँ राम्रोसँग एउटा व्यवस्थापन गरेर चाहिँ आइपिओको माध्यमबाट, मलाई बहुत मजासँग थाहा छ विगतका केही दिनमा यो 10 कित्ते सिस्टम चाहिँ एकदम यो बडा झन्झिटिलो भएको छ, यसलाई व्यवस्थापन गर्नेमा धेरै अप्ठ्यारो परिराखेको छ भन्ने कुरा किसिमको कुरा आउँदाखेरि पनि हाम्रो त्यो बेलाको जुन सेभेनको अध्यक्ष हुनुहुन्थ्यो उनीहरूले उहाँले त्यो कुरा मानेन। र म आज यो कुरा भन्छु कि यो माध्यमबाट पनि नेपालमा धेरै व्यक्ति चाहिँ यसमा लाभान्वित भएको छ। फर इक्जाम्पल जस्तो निफ्राको सेयरै आयो एक मिनटको लागि, निफ्राको त्यति ठुलो कम्पनीको सेयर आएपछि कतिजनाले भनौँ न हात हातमा गाउँ गाउँमा खर्बौँ रुपियाँ चाहिँ तपाईँको गाउँमा पुगेको छ। त्यो रुपियाँ कतै न कतै जुन धनराशि गएको छ त्यसबाट धेरै विकास चाहिँ भएको छ, नभएको कुरा होइन। नेपालमा अहिले जुन सेकेन्डरी मार्केटमा जुन पार्टिसिपेसन 16-17% जनताको भएको छ, भनौँ न तपाईँको 2 अरब 90 करोडको हाम्रो पपुलेसन छ, त्यसमा आज 48-50 लाख डिमेट चाहिँ चलिराखेको छ भनेदेखि यो बिस्तारै बिस्तारै हात हातमा जुन सेयर पुग्दैछ र जुन यो 10 कित्ते नीति छ, यो 10 कित्ते नीतिले त म जहिले प्रशस्ति धेरै प्रशंसा गर्छु। यो नीति कहिले पनि खारिजिनु हुँदैन। अब हुनसक्छ कसैले त्यो लाभ लिन सक्छ, कसैले लाभ लिन सक्दैन, तर सुभाष सरले पटक पटक यो कुरा बोल्नुभएको छ कि मैले धेरैजनाले चाहिँ हजारौँ हजारौँ व्यक्तिलाई यो आइपिओ भर्न सिकाएँ। हामीहरूसँग पनि हाम्रो सम्पर्कमा मैले पनि सैकडौँजना, हजारौँ त होइन तर सैकडौँजनाले चाहिँ जो कि हामीसँग काम गर्थ्यो, उनीहरूको नातेदार छ, कतिको स्टाफ छन्, उनीहरूको नाममा पनि ए भाइ तपाईँहरू भर्नुहोस्, तपाईँहरू भऱ्यो भनेदेखि तपाईँलाई फाइदा हुन्छ अनि लाभान्वित भएको छ। समर्पणजीको कुरा एकदम ठिक हो र सूर्यले जुन कुरा बोल्नु भएको छ, सरकारले त्यो कुरामा नीतिमा कहीँ न कहीँ एउटा परिवर्तन गरे कुन तरिकाले जन जनको हातमा सेयर पुग्न सक्छ त्यो व्यवस्था भयो भनेदेखि धेरै राम्रो हुन्छ जस्तो मेरो पनि धारणा त्यस्तै छ। धन्यवाद अमिर सर।
हस् जय सर, धेरै धेरै धन्यवाद। तेजेन्द्र सर, हजुर यसमा केही एड गर्न चाहनुहुन्छ? तेजेन्द्र सर नमस्कार।
नमस्ते Amir sir, Jay sir, Subhash sir, Surya sir, धेरै विज्ञ सर तल पनि हुनुहुन्छ, नवराजजी देखेको छु मैले, राजनजी हुनुहुन्छ, हाम्रो अन्जीव सरलाई पनि देखेको थिएँ, अन्जीव सर अहिले हुनुहुन्न कि। सबै सरहरू आदरणीय सरहरूलाई चाहिँ रात्रिकालीन अभिवादन। अब ठिक छ, समर्पण सरले उठाएको विषयवस्तु चाहिँ सान्दर्भिक हो, तर त्यो विषयवस्तुमा चाहिँ राज्य जवाबदेही हुनुपर्छ। भूमिहीनहरूलाई चाहिँ भूमि को व्यवस्था गरिदिने कुरा चाहिँ त्यसले चाहिँ एउटा घाँसपास कपासको चाहिँ सुनिश्चितता गर्नलाई चाहिँ मद्दत गर्छ। र त्यो पनि उहाँले भनेको कुरा चाहिँ हुनसक्छ। जस्तै एउटा टाइम आउन सक्छ, त्यो चाहिँ अहिले चाहिँ त्यस्तो छैन। 10 किता चाहिँ सामान्यतया पब्लिकहरूले भर्नेछ। त्यो पनि सरले भने जस्तो निश्चित कम्पनीहरूको चाहिँ सरकारले प्रमोट गरेका कम्पनीहरूमा चाहिँ राज्यका सबै नागरिकहरूले चाहिँ 10 किता पाउने गरी एउटा सस्तो रेटमा र केही पर्सेन्ट चाहिँ राज्यले राखिदिएर त्यो एउटा चाहिँ माहौल क्रिएट गर्न सक्छ। राज्यले नीति ल्यायो भने त्यो नहुने भन्ने हुँदैन, तर त्यो नीतिगत कुरा हो। त्यो नीतिगत तयारी गर्नलाई चाहिँ सरकारले नै गर्नुपर्छ। त्यो हामीले चाहेर मात्र त हुँदैन, तर त्यही पनि त्यो महत्त्वपूर्ण कुरा छ। कुनै टाइममा त्यो खालको गभर्नेन्सले सोच्ने खालको, गभर्मेन्टले सोच्ने खालको लेभलमा उनीहरूको दिमाग पुग्यो भने चाहिँ पक्कै पनि त्यो पनि सम्भव हुने कुरा हो। तर त्यो राष्ट्रिय प्रोजेक्टहरू, राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ कुनै खालको चाहिँ पैसा लगानी गर्न पर्यो र त्यो राज्यबाट उठ्ने पैसा थोरै पैसा सरकारले आफूले पनि कन्ट्रिब्युट गरिदिने र सबै जनतालाई चाहिँ त्यस्तो खालको अवस्था सिर्जना गर्यो भने साँच्चै राम्रो हुन्छ होला। समर्पण सरको चाहिँ कुरा एकदम ठिक छ, सही नै हो। सूर्य सरले पनि त्यसमा जोडिसक्नु भएको छ। ठिक छ सर, त्यो विषयवस्तुमा त त्यति नै जोडेँ मैले, अरू केही भयो भने जोडौँला फेरि।
मोनिका म्याम नमस्कार।
नमस्कार सबैमा। म एउटा यो जुन विपन्न वर्गलाई चाहिँ सेयर मार्केटमा प्रवेश गराउने कुरा छ त्यो विषयमा केही भन्न चाहन्छु। म एउटा यो समाजवादी पार्टीको यो जसपाको चाहिँ केन्द्रीय सदस्य पनि हुँ, महिलाको केन्द्रीय उपाध्यक्ष पनि हुँ र त्यसैले म यो विषयमा समाजवादमा आधारित चाहिँ उद्योग हुनुपर्छ, खालि समाजवादी नाम राखेर हुँदैन भनेर अध्यक्षहरूलाई मैले चाहिँ सोधेको थिएँ। त्यस अन्तर्गत अब मैले माग गरेका थिएँ कि जसरी चाहिँ त्यो इन्डियामा अमुल छ, त्यसमा 38 लाख चाहिँ किसान र महिला, अति विपन्न किसान महिलाहरूलाई प्रवेश गराएर अहिले उनीहरू करोडपति भएछन्। लिज्जत पापड छ जसमा चाहिँ सामान उपलब्ध गराइन्छ, तिनीहरू चाहिँ बनाउने गर्छ, त्यसमा 47,000 महिलाहरू रहेछन्। मैले भने त्यस्तै किसिमको उद्योगहरू चाहिँ ल्याएर कि र उनीहरूलाई चाहिँ विपन्न वर्गहरूलाई चाहिँ ऋण अनुदान जे हुन्छ उपलब्ध गराएर तिनीहरूले काम पनि पाउँछ र त्यो अर्गनाइजेसनमा उनीहरूले सेयर पनि पाउँछ भनेर भनेका थिएँ। यो कुरा मैले जस्ट भनेर आइहालेँ किनकि मध्य प्रदेशमा चाहिँ 50% महिलाको आरक्षण छ सरकारी जबहरूमा, तर पढे लेखेका महिला कति छन्? नपढे लेखेका चाहिँ करोडौँ छन् होइन, 25-50 हजारले जब पाउला सरकारीमा। अनि त्यसैले तिनीहरूको सिप मुद्रामा कसरी कन्भर्ट हुन्छ, उनीहरूको मेहनत मुद्रामा कसरी र टाइम कन्भर्ट हुन्छ भनेर मैले सोद्धाखेरि उहाँले चाहिँ यस विषयमा काम गरिराख्नु भएको छ। अस्ति एक हप्ता अगाडि नै यहाँका अर्थमन्त्रीले मलाई बोलाउनु भएको थियो अनि मैले फेरि सोधेँ कि त्यसको के भयो, अनि उहाँले भन्नुभयो कि उपेन्द्र यादवजी चाहिँ ल्याउनु भएको थियो अमुल, अनि त्यसपछि अमुलको नै कि पहिला एकचोटि यसो गरौँ, अमुलको जसरी युनिलिभरको आएछ त्यसरी अमुलको कम्पनीको नै ब्रान्च खोल्न लगाउँ भनेर। अनि त्यस अन्तर्गत आयोग पनि थियो, अर्थमन्त्रीसँग भेटाउनु पनि भएको थियो। तर बिचमा के भयो भने कोरोना भयो र अर्को कुरा के मैले सुने भने रूपमा तपाईँ कुरा चलाउनु अगाडि अनि इन्डिया, म त्यस कोसिसमा छु इन्डियासँग फेरि कुरा चलाएर र अनौपचारिकमा यदि पोजिटिभ साइन हेऱ्यो भने सबभन्दा पहिला अमुल कम्पनी ल्याउनको लागि अनि त्यसपछि प्रदेश नम्बर 2 को यानि कि मध्य प्रदेशको सरकार त्यसमा इन्भल्भ हुन्छ। त्यसैले सरकार चाहिँ सोचिरहेछन् र यसरी नै पछि चाहिँ हामीहरूमा के हुन्छ भने जडीबुटी छ त्यसलाई औषधिमा कन्भर्ट गर्ने, यहाँ अचार बनाउन आँपको धेरै चाहिँ अरू पनि कुराहरूको धेरै चाहिँ खेती हुन्छ, त्यसलाई कसरी कन्भर्ट गर्ने, त्यो सबै कुराको बिस्तारै एउटा आउँछ भने बिस्तारै अरू पनि गर्दै जाने भने कोसिसमा छन्। यति मात्रै भन्न चाहेँ। Thank you.